सम्पूर्ण भाइ बहिनीहरू, हामी चाहिँ कक्षा 9 का विद्यार्थीहरू आज हजुरहरूको सामु अर्थ डेको अवसरमा चाहिँ यहाँ अर्थलाई सुरक्षित राख्न प्लास्टिकलाई किन युज गर्नु हुँदैन भन्ने बारेमा केही भन्न गइरहेको छु। प्लास्टिक भनेको चाहिँ एउटा हामीले जहिले युज गरिने एउटा वस्तु हो, जसका कारणले हामीले विभिन्न प्रकारका हार्मफुल इफेक्टहरू पाइरहेका हुन्छौँ। Plastic never truly goes. Plastic कहिले पनि हाम्रो अनुसार जाँदैन के, किनकि यदि तपाईँले प्लास्टिकलाई त्यसै छोड्नु भने सोइल पोल्युसन हुन्छ, प्लास्टिकलाई जलायो भने एयर पोल्युसन हुन्छ। यसरी प्लास्टिक चाहिँ हामीले हाम्रो आधारमा जल्दैन कि, त्यही भएर प्लास्टिकको बारेमा अझै थप जानकारी दिनको लागि म मेरो कक्षाको साथी सोहन मोक्तानलाई यहाँ बोलाउन चाहन्छु।
ताली बजाउनुहोस्। Okay, stop.
अब यहाँ अर्को तर्क भन्छु, Plastic pollutes ocean and river. प्लास्टिकले माटो मात्र प्रदूषण नगरी खोलालाई समुद्रमा पनि गर्दछ। जसरी तपाईँले अहिले बागमती खोलामा हेर्नुभयो भने अहिले त्यहाँ धेरै जसो प्लास्टिक बिस्कुटको खोलहरू तैरेको देख्नुहुन्छ। यसका कारण समुद्रमा बस्ने जनावर प्राणीहरूको जनसङ्ख्या घटिरहेका छन्। अहिले यस खोलामा अहिले प्लास्टिकहरू धेरै तैरिरहेका छन्। यसले गर्दा खोलाको पानी प्रदूषण भएर जुन पानी हाम्रै घरमा खाने पानीका रूपमा आइरहेका छन्। अब अझै तर्क भन्नको लागि मेरो कक्षाका साथी दिविसालाई बोलाउन चाहन्छु।
Clap. Stop.
Plastic destroy soils and plants. जब हामीले प्लास्टिकलाई चाहिँ अब हामीले प्लास्टिकलाई रियुज गर्न सक्दैनौँ, त्यो बेलामा हामीले प्लास्टिकलाई सोइल भाटामा हाल्छौँ। अनि जब त्यो सोइलमा हामीले हाल्छौँ, सोइलमा त्यो भित्रभित्र जाँदै जान्छ र अब प्लास्टिक चाहिँ यस्तो सब्सटेन्स हो जुन चाहिँ कहिले पनि डिकम्पोज हुँदैन। अनि प्लास्टिक डिकम्पोज नभएपछि सोइलभित्र जान्छ। सोइलभित्र गएपछि त्यो सोइललाई उसले सोइल पल्युसन पनि गर्दछ, जसका कारण अब उम्रिने प्लान्ट्सहरूलाई पनि एकदम असर परेको कारणले प्लान्ट्सहरू चाहिँ हेल्दी ग्रो भइरहेको हुँदैन। अनि अर्को भन्दाखेरि burning plastic is dangerous. जब हामीले प्लास्टिकलाई अब तल सोइलमा पनि गाड्न सक्दैनौँ भने अब हामीले जलाउने एउटा कुरा भनेको जलाउने हो। हामीले जलाउनु पनि हुँदैन। जलायो भने, प्लास्टिक जलायो भने जब त्यसको प्लास्टिकको एकदम टक्सिक ग्यासेसहरू चाहिँ बाहिर निस्केको कारणले त्यसले एयर पल्युसन पनि गर्दछ, जसका कारण चाहिँ अब एयरमा त अब कार्बन डाइअक्साइड हुन्छ, अनि जसका कारण हामीलाई सास फेर्न पनि गाह्रो हुन्छ। यसै भनेको साथ म अब मेरो साथी साङ्गेलाई बोलाउन चाहन्छु।
Clap. Stop.
There are better alternatives. अब प्लास्टिक मात्र युज गर्नु भन्ने केही छैन। अब प्लास्टिकको साटो हामीले अरू जस्तै लेदरको ब्यागहरू भयो, अनि मेटलको बोतलहरू, अनि जस्तै चिसो केही खानु पऱ्यो भने स्टिलको स्ट्रहरू, तिनीहरू युज गरेर हामीले यो प्लास्टिकबाट समाधान गर्न सक्छौँ। अनि जस्तै कि सामान अब एक ठाउँबाट अर्को ठाउँ पुऱ्याउनु पऱ्यो भने जस्तै प्लास्टिकको मात्र युज नगरिकन हामीले लेदरको ब्यागहरू यिनीहरू युज गरेर एक ठाउँबाट अर्को ठाउँमा पुऱ्याउन सक्छौँ। अनि यस भनेको साथ म मेरो साथी दिपेशलाई बोलाउन चाहन्छु।
Very good. Clap.
अब चाहिँ अहिले हजुरले हेर्नुभयो भने प्लास्टिकले गर्दा चाहिँ हाम्रो अहिलेको वातावरण धेरै नै प्रदूषण भएको छ, जसको कारणले अहिले ग्लोबल वार्मिङ पनि भएको छ।
Stop.
यो ग्लोबल वार्मिङको कारणले अहिले हिमालको हिउँहरू पग्लेर कुनै तराईमा धेरै बाढी आउने जस्तो, पहाडमा पनि बाढी आउने जस्तो समस्याहरू आइरहेको छ र यसका कारणले हिमालमा अहिले जुन फल्नुपर्ने हो त्यो वस्तु, त्यो बोट बिरुवाहरू राम्रोसँग फल्न पाएको छैन। त्यसैले अब यसलाई समाधान गर्नुको लागि चाहिँ यसका केही हामीसँग केही क्याची त्यो स्लोगनहरू छ कि एउटा पोइन्ट्सहरू छ होइन, जुन चाहिँ क्याची गर्छ, त्यसलाई चाहिँ मैले भनेपछि रिपिट गर्नुपर्छ है,
भएन।
रिपिट गर्नुपर्छ है, मैले जे भने रिपिट गर्ने।
ल start.
If you can't refuse it, use it.
Say no to plastic. Let's make Earth fantastic.
Don't be plastic. Don't be plastic. Say no to plastic.
Choose planet over plastic.
Thank you.
एकछिन है, ल तपाईँहरू सबैजनाले नो मोर भन्ने, अनि तपाईँहरूले चाहिँ प्लास्टिक ब्याग्स भन्ने कुरा बुझ्नुभयो?
Sir, number.